वाउ क्या तातो, आथा आथु
पोल्यो नि त हात।
हात पोलेको नि यार। यो चाहिँ किन उनेको यसरी? यो त ओभरै मिठो होला जस्तो छ त झिरमा।
कस्तो मिठो हुन्छ, पकाएको भन्दा नि पोलेको मिठो हुन्छ नि त, तर थाहा छ। अब चाहिँ हाम्रो टमाटर पनि गलिसक्यो।
आज चाहिँ हामीले यी लोकल भाले ल्याइसकेका छौँ। यसलाई चाहिँ सट्ट हामी पानीमा भिजाएर काटीवरी तयार पारेर राखेका छौँ। यसलाई सट्ट तातो पानीमा बुलुक बुलुक उम्लेको पानीमा यसरी चोप हालेर यसलाई भुत्ल्याउँछौँ। लोकल भाले यो चाहिँ लोकल भन्दा पनि गिरिराज मिक्स भएको रहेछ। हाम्रो यो लोकल मिक्स भएको गिरिराज, लोकल र गिरिराज मिक्स भएको यसको भुत्ल्याउने कार्यक्रम यतिको अन्त्य भयो। अब यसलाई हामी हल्का चटेटो लगाएर यो बाहिर अलिअलि रहेको रौँ डढाएर यसलाई काट्नलाई तयार गर्छौँ। यत्रो लामो छ एक बित्ताको।
घाँटी चाहिँ नि
यो लोकल भालेको यस्तो हुन्छ। टाउको त्यता कतै छोडियो, टाउको चाहिँ बनाइनौँ हामीले। मलाई खासै
कुकुरले लगिसक्यो अघि नै।
गोरेले लगिसक्यो होला हाम्रो सानो सदस्यले। ल अब हामी यसलाई सट्टा आगोमा चटेटो लगाउँछौँ। वाउ क्या तातो, आथा आथु
पोल्यो नि त हात।
हात पोलेको नि यार।
कुखुराका पन्जा गए।
आथु थु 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 तेरेका हो, लोकल भाले पोल्न गाह्रो भयो है। अब चाहिँ हाम्रो आन्द्रा बुढी झिक्न यो गर्दैछौँ, यो फुटाउँदैछौँ। मलाई चाहिँ यो कुखुरो भुत्ल्याउँदा यो फुटाउँदाखेरि यसरी फुटाउँदाखेरि सहज हुन्छ आन्द्रा बुढी निकाल्न। त्यही भएर म यस्तो सट्ट बिचबाट फुटा काटेर दुई फङ्लेटा बनाउँछु।
आमा बोसो कति धेरै रहेछ नि।
यो बजारे चारो खाएको कुखुरो हो कि भाले, यसमा बोसो टन्नै छ। अब चाहिँ हाम्रो आन्द्रा भुँडी निकालिसक्यो कुखुराको। अब यसरी टुक्रा टुक्रा बनाएर काटेर सट्ट लाएर भुटेर, चट्ट लाएर भुटेर कम कमी खान्छौँ। यहाँको त मासु मासु हुन्छ। अब यो पखेटा, लोकल भालेको पखेटा कडा कडा हुन्छ नि, साना पिस बनाएर चट चट काट्नुपर्छ यस्तो टक्क। यहाँ छ घित्रो, यो घाँटी, लोकल भालेको घाँटी क्या लामो हो यो, पाउभन्दा त माथि नै होला यो घाँटी पनि यसको।
घित्रो।
अब चाहिँ हामीले यो कुखुरा काटेर तयार भइसक्यो। पिस लगभग 2-2.5 केजी होला।
कति केजी जति होला यो?
अब चाहिँ हामी यसलाई पकाएर फ्राई गरेर चट्ट लगाएर खानेछौँ।
मासु मासु मासु।
मासु लोकल। अब चाहिँ हाम्रो कराई तात्यो, यता टमाटर पनि छ, खाना पाकिसकेको छ। अब चाहिँ तोरीको तेल लगाउँछौँ हामीले आफै। अब चाहिँ हाम्रो तेल खारिएर धुवा निक्लिन थाल्यो। अब हामी जिरा पड्काउँछौँ, त्यस सँगसँगै तेजपत्ता लगाउँछौँ, हल्का चलाएर फेरि खुर्सानी लगाउँछौँ सुकेको। त्यसपछि हल्का खुर्सानी डढेपछि हामीले फेरि लगायौँ प्याज। प्याजलाई अलिक डढ्न दिएर खरिन दिएर हामी हल्दी लगाउँछौँ। अब चाहिँ हाम्रो प्याज यत्तिको भुटिसकेपछि हामी हल्दी लगाउँछौँ, हल्दी बेसार।
बेसार लगाएपछि हाम्रो एकछिन खरिन दिन्छौँ, त्यसपछि हामी मासु ओइरिन्छौँ। अब चाहिँ प्याज यत्तिको खरिसकेपछि हामी मासु ओइरिन्छौँ। यहाँ छ लोकल कुखुराको मासु,
भालेको
लोकल भालेको। अब चाहिँ हामी मासु ओइरिन लाग्यौँ।
कति केजी जति होला?
यहाँ लगभग 2 केजीभन्दा माथि छ। सट्ट लगाइदिउँ।
देखिन्छ है।
मासु चाहिँ टन्नै छ, बोसो बोसोवाला रहेछ। माथि बजारे चारो खुवाएको हो, एकदम करेक्ट। यी लोकल भालेको मासु ओइरिएर यसरी चलाउन थालिसक्यौँ हामी। काली हाँस्दैछ।
मासु खानु पाएपछि त हाँसो लागिहाल्छ नि हौ, खुसी हो।
लोकल कुखुराको मासु पाएपछि त ओहो मनै फुरुङ्ग भइसक्यो मेरो पनि। छुट्कीको त झन् के भन्नु र, खै मासु खान पाम। अब चाहिँ हामी
रातो भाले मसला तेलैमा आयो लौरे छकछके छुकछुके रेलैमा होइन, छुकछुके रेलैमा टिङ्की टिङ्किन टिङ्की टिङ्किन भन्ने अरे क्या फेरि।
छुकछुके नै होला सायद। लोकल भालेको सुपैसँग भात खाउँला। यो चाहिँ किन उनेको यसरी
यो पोलेर खानलाई।
पोलेर यो सेकुवा टाइपले?
हजुर
अनि यो त ओभरै मिठो होला जस्तो छ त झिरमा।
कस्तो मिठो हुन्छ, पकाएको भन्दा नि पोलेको मिठो हुन्छ नि त, तर थाहा छ
नै मलाई त थाहा थिएन, अब थाहा पाउने भयो मैले।
आमा साह्रो, यसको छाला कस्तो साह्रो छ यार। आमा सकिनँ त मैले त।
लोकल हो नि त, अनिखेर गाउँघरको चारो पानी खाएर हुर्केको। ल वाउ, हेर्दै खाउँ खाउँ परेको छ त यार, क्या टेस्टी छ क्या रे यार। वाउ, यति त म एक्लै खाइदिन्छु क्या रे यार।
फेरि छोप्ने है। अब मसला राखौँ है।
मासु चाहिँ यतिको पाकिसकेपछि हामीले जिरा, धनियाँ अनि
अदुवा, लसुन, सिमकौडीको पत्ता पिसेर हालेको मसला,
त्यति थोक हामीले मसला हाल्यौँ। अब हामीले टमाटर काटेर लगाउँछौँ। यहाँ राखेको छ टमाटर, यी देखिरहेछ।
लाल लाल टमाटर।
टमाटर काटेर लगाउँछौँ अब हामी अलिकति।
ए जाँठा रातो रहेछ,
अनि आगो देखिएन त काली
रन्केको रहेछ, रन्केको तातेर।
होइन, पर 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 भयो त मासु।
अब हामी यति भएपछि टमाटर राख्छौँ।
टमाटर लगाएर नुन लगाएर मरमरी चलाएर सरेम सरेम
सल्याम सल्याम हो क्या, सल्याम सल्याम।
खाएर अगाउँछौँ हामी। धनियाँ खोइ।
धनियाँ अगाडि छ, अहिले ल्याउँछु, लास्टमा हाल्यो नि त धनियाँ त।
अब हल्का मिट मसला लगाएर अघिको मसला पनि थियो, अर्को यो मसला थपियो चट्ट लगाएर।
अघिको घरको मसला, यो बजारको मसला
आज चाहिँ अर्ग्यानिकलाई बजारको मसला हालेर अर्ग्यानिक हुन दिएन।
भएन।
चाहिँ जोकेरेमा चट्ट लगाएर सरेम सरेम खाएर
अब
पाकिसकेको छ। अब हाम्रो मासु चिकन
एकछिन छोपेपछि यो टमाटर गल्छ।
टमाटर गल्छ।
अब चाहिँ हाम्रो टमाटर पनि गलिसक्यो, यतिको भइसक्यो। अब अलिकति ग्रेभी लगाउनुपर्छ, पाकिसक्यो हाम्रो मासु।
अब चाहिँ हाम्रो चिकन पाकेर तयार भइसकेको छ। अब हामी झिक्छौँ अनि हल्का एकछिन धनियाँ लगाएर चाहिँ झिकाउँछौँ हामी। अब चाहिँ हाम्रो यो धनियाँ लगाएपछि चाहिँ झिक्न रेडी भयो। अब हामी झिक्छौँ अनि चट्ट लगाएर मांसमा गम गम खान्छौँ। ल अब चाहिँ हाम्रो झिक्न रेडी भएको छ। यो कान्छीले झिक्दैछ, छोट्टुले।
बाख्राको जहाँ पनि पोल्छ हौ मलाई त।
ल हाम्रो झिकिसक्यौँ चिकन। अब हामी माम खान्छौँ।
सर अलिकति एक मुठो पनि त
कहाँबाट त्यहाँ ठुलो मम्मी कहाँबाट ल्याउनुपर्छ
बिरबल गयो भने त्यहाँ गयो भने अलिकति भएको छ र।
त्यो हाकिम आफै खाना बनाएर खाने त होला। अब
मसला किन्नको दियो अघि बिजोग भयो नि भनेको हाँस्छ।
के को बिजोग हुन्छ, कमाउने मान्छे गरेर खाइहाल्छ।
34,000 तलब खानेमा 44,000 भयो, यता भत्ता 1,600 भयो, 1 रुपियाँ खर्च गर्न मरिजाँदो रहेछ।
रुम भाडा बस्ने मान्छे त कहाँबाट के गरेर खाइहाल्छन् दिनभरि।
शनिबार बजार जानुपर्छ हाँसी किन्न सर भनिदिएको।
खाइदिएँ है म त थालेँ।
ल
यो भात त मलाई धेरै हुन्छ
धेरै हुन्छ भने डेली खानुहुन्छ होला भाइ।
खाने।
ले
बसेर त नि।
होटलमा यतिको मासु भेटे लोकल कुखुरो भनेर 4,000 उठाउँछन्।
ओइ मुख हाल्न
लोकल कुखुराको भन्दा मिठो मासु छ अनि होइन?
सिधा मुख चाहिँ गोलिहाल्नु।
मिठो हो नि त लोकलभन्दा यो तागतिलो पनि यो उसमा ऊ पनि भिटामिन पनि हुन्छ, तर यो खराब भयो।
ब्रोइलर जस्तो त्यो होइन, यो राम्रो हुन्छ।
के खाएको
लोकल भालेको मासु
लोकल भाले मिठो हुँदो रहेछ नि मम्मी।
एक नम्बर हुँदो रहेछ नि लोकल भालेको मासु त।
मैले पहिलोपटक खाएको लोकल भालेको मासु।
उता पाइँदैन होला।
अह, उहाँ त पाइँदैन थियो, देखेको पनि थिइनँ मैले त।
तराईमा खासै पाइँदैन,
लु नयाँ कुरा भएछ अब, नयाँ कुरा खाँदै
हजुर।
नफ्याँक त।
गर न हौ, नासिसक्यो।
पालेपछि खान नदिए हुन्छ।
उनीहरूको दुब्लो कति हो,
काट्दा काट्दै एक पाउभन्दा धेरै खाइसक्यो उसले।
कति दुब्लो कुकुर हो त,
खान्छ अनि पालेपछि एक केजी पनि खान्छ
म दिए जस्तो कुरा गर्नुहुन्छ नि त। हजुर
दुब्लो न दुब्लो झिटी
भाइलाई।
दियो दादाले हो।
भिडियो भयो हुन्छ गर्दु।